त्रिवि शिक्षण अस्पतालमा उपचाररत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने माघ 5 गते आयोजित जनकपुरको चुनावी सभामा जाँदा खुट्टा ठोकिएपछि घाउ बनेको र सो निको नभई इन्फेक्सन भएपछि अस्पताल भर्ना हुनुपरेको हो। रास्वपाका महामन्त्री कवीन्द्र बुर्लाकोटीका अनुसार देब्रे खुट्टाको घाउ इन्फेक्सन भएपछि अस्पतालका प्रवक्ता तथा डिप्युटी निर्देशक डाक्टर गोविन्द प्रसाद सेडारीका अनुसार लामिछानेलाई सेलुलाइटिस भएको छ। लामिछानेले एन्टिबायोटिक खाइरहेको र निको नभएपछि अस्पताल भर्ना भएको उनले जानकारी दिएका छन्। घाउ लागेको छालाको भित्री तहसम्म हुने सङ्क्रमणलाई सेलुलाइटिस भनिन्छ। यस भाइरसका लक्षणहरू छालाभित्र कीटाणुको सङ्क्रमण हुँदा छाला सुन्निने, रातो हुने, दुख्ने तथा तातो महसुस। डाक्टर सेडारीका अनुसार लामिछानेलाई अहिले नसाबाट औषधि चलाइरहेको छ। डाक्टर सेडारीका अनुसार अहिले लामिछानेको अवस्था सामान्य रहेको र नसाबाट औषधि चढाइएको जनाएका छन् र केही दिनको उपचारपछि उनी घर फर्कन सक्नेछन्।